साथीहरू, जीवन बिमा, लाइफ इन्सुरेन्स, जीवन बिमा बचत मात्र होइन, यो आफ्नो लागि र आफ्नो सम्पूर्ण परिवारको लागि एउटा आर्थिक सुरक्षा कवच पनि हो। तर साथीहरू, आजको परिवेशमा 1 लाखको जीवन बिमा या 2 लाखको जीवन बिमा गर्न राम्रो हुन्छ? के 1 लाखको जीवन बिमाले या 2 लाखको जीवन बिमाले बिमितलाई या बिमितको परिवारलाई फाइदा हुन्छ? साथीहरू, आजभन्दा केही वर्ष अगाडि, लगभग 25-30 वर्ष अगाडि, त्यो बेला मानिसहरूले 50,000, 10,000, 20,000 को जीवन बिमा गराउनुहुन्थ्यो। र 25-30 वर्ष अगाडि, 30-35 वर्ष अगाडि यदि कुनै मानिसले 1 लाखको जीवन बिमा गराउनुहुन्थ्यो भने त्यो एकदम ठुलो बिमा हुन्थ्यो त्यो बेला। र त्यो बेला यदि कुनै मानिसले 5 लाखको बिमा गराउनुहुन्थ्यो भने त अभिकर्तालाई एकदम सम्मानित गरिन्थ्यो। ओहो, फलाना अभिकर्ताले त 5 लाखको जीवन बिमा लिएर आउनु भएको छ। तर आजको परिवेशमा 1 लाखको जीवन बिमा होस् या 2 लाखको जीवन बिमा होस्, न बिमितलाई फाइदा छ न बिमितको परिवारलाई फाइदा छ। साथीहरू, जीवन बिमा सानो भए पनि गर्नुपर्छ, यो कुरालाई म मान्छु, मेरो सहमति पनि छ। तर देश, काल, समय, परिस्थिति अनुसार मानिसहरूलाई काम गर्नुपर्छ। र 25-30 वर्ष अगाडि, 30-35 वर्ष अगाडिको कुरा यदि आज तपाईँ गर्नुहुन्छ भने त्यो कुरा कतै लाभदायक प्रमाणित नहुँदो रहेछ। 30-35 वर्ष अगाडि, 40 वर्ष अगाडि त्यो बेला मार्केटको भाउ के थियो, सामानको भाउ के थियो, र त्यो बेला 1 लाख 2 लाखको जीवन बिमा एकदम ठुलो बिमा मानिन्थ्यो र 5 लाखको जीवन बिमा त झन् ठुलो मानिन्थ्यो। तर अहिलेको परिवेशमा 1 लाख होस् या 2 लाख होस्, यसको खासै महत्त्व नहुँदो रहेछ। साथीहरू, जब कुनै पनि बिमा कम्पनीका अभिकर्ताले कसैसित कुरा गर्नुहुन्छ नि कि सर, म्याडम जीवन बिमा गर्नुहोस्, दाई जीवन बिमा गर्नुहोस्, दिदी जीवन बिमा गर्नुहोस्, अब पैसा नभए पनि सानो बिमा गर्नुहोस्, 1 लाखको बिमा गर्नुहोस्, 2 लाखको जीवन बिमा गर्नुहोस्, कमसेकम तपाईँको परिवारलाई सानो भए पनि सुरक्षा त हुन्छ नि। यो कुरा आजभन्दा 25-30 वर्ष अगाडि सुहाउँथ्यो, तर अहिले सुहाउँदैन साथीहरू। 1 लाखको जीवन बिमा र मानौ कुनै मानिसले 15 वर्ष अवधि लिएर 1 लाखको जीवन बिमा गर्नुभयो, 15 वर्ष पश्चात बिमा कम्पनीले कति रकम दिन्छ बोनस सहित? लगभग 1,80,000-85,000 दिन्छ बिमा कम्पनीले नेपाल सरकारलाई कर तिरेर। अहिले कति साल छ? 2081 साल। 2081 साल। मानौ तपाई बजारमा जानुहुन्छ र बजारमा कुनै सामान तपाई किन्नुहुन्छ र अहिले त्यो सामानको रेट 100 रुपियाँ छ। 100 रुपियाँमा तपाईले कुनै सामान किन्नुभयो र 15 वर्ष पश्चात 2096 साल, 15 वर्ष पश्चात 2096 सालमा के आज किनेको सामान 100 रुपियाँमा पाउँछ? यही रेटमा पाउँछ? आज तपाई जुनसुकै सामान मार्केटमा किन्नुहोस्, अहिले 2081 साल चलिरहेछ र 15 वर्ष पश्चात जब 2096 साल हुन्छ, के आजैकै रेटमा 2096 सालमा तपाई यो सामान पाउनुहुन्छ? पाउनुहुन्छ साथीहरू? पाउनुहुन्न। रेट बढिसकेका हुन्छ। 15 वर्ष अगाडि जुन सामानको रेट 100 रुपियाँ थियो, 2081 सालमा जुन सामानको रेट 100 रुपियाँ थियो, 2096 सालमा त्यो सामानको रेट 500 रुपियाँ पुगिसकेका हुन्छ। हुन सक्छ 500 रुपियाँ भन्दा पनि बढी रेट पुग्न सक्छ, तर 100 रुपियाँमा किनेको सामान 15 वर्ष पश्चात त्यो सामान 100 रुपियाँमा पाउँदैन साथीहरू। 25-30 वर्ष अगाडि 1 लाखको भ्यालु हुन्थ्यो, 2 लाखको भ्यालु हुन्थ्यो, तर अहिले 2081 साल चलिरहेछ। तपाई 15 वर्ष अवधि लिएर बिमा गराउनुहुन्छ, 2096 सालमा तपाईको बिमा अवधि मेच्योर हुन्छ र 15 वर्ष पश्चात बिमा कम्पनीले 1 लाखको जीवन बिमा गराए बापत 1,80,000 या 85,000 तपाईलाई दिन्छ। त्यो बेला 1,80,000 या 85,000 को केही भ्यालु हुन्छ? यदि तपाई 2 लाखको बिमा गराउनुहुन्छ भने 2 लाखको जीवन बिमा गराउनुहुन्छ भने आफ्टर 15 इयर्स बिमा कम्पनीले कति रकम दिन्छ? 3,60,000 या 3,65,000 दिन्छ, त्योभन्दा बढी दिँदैन बोनस सहित। र 15 वर्ष पश्चात यो रकमको पनि खासै भेल्यु हुँदैन। तर साथीहरू, कतिपय बिमा कम्पनीका अभिकर्ताहरूले के भन्नुहुन्छ कि यदि 1 लाखको जीवन बिमा गराउनुहुन्छ भने भोलि दुर्घटनावश मृत्यु भइदियो भने बिमा कम्पनीले 2 लाख रुपियाँ दिन्छ, प्लस तिरेको रकमको बोनस दिन्छ। यदि तपाईँ आज 2 लाखको जीवन बिमा गराउनुहुन्छ भने र दुर्घटनाबाट मृत्यु भइदियो भने बिमा कम्पनीले 4 लाख रुपियाँ दिन्छ, प्लस तिरेको रकमको बोनस दिन्छ। सुन्नमा त एकदम राम्रो लाग्छ, तर व्यवहारिकमा फाइदा नहुँदो रहेछ। मानौ कसैले 2 लाखको जीवन बिमा गराउनु भयो र दुर्घटनाबाट मृत्यु भयो, एक्सिडेन्टली डेथ, 4,20,000, 4,25,000, 4,40,000, अब कति वर्ष प्रिमियम रकम तिर्नु भएको छ त्यो आधारमा बिमा कम्पनीले थप रकम पनि दिन्छ। मानौ 4,20,000 दियो, 4,20,000। जीवन बिमा 2 लाखको दुर्घटनाबाट मृत्यु भयो, बिमा कम्पनीले 4 लाख प्लस थप बोनस दियो, 20,000 एक्स्ट्रा दियो, 4,20,000 दियो। 20,000 भन्दा पनि बढी हुन सक्छ या 20,000 भन्दा पनि अलिकति कम हुन सक्छ, तर 4 लाख भन्दा बढी रकम बिमा कम्पनीले दिन्छ नि दिन्छ यदि दुर्घटनावश मृत्यु भइदियो भने र बिमाको रकम 2 लाखको छ भने। तब 2 लाखको जीवन बिमा छ, बिमितको दुर्घटनावश मृत्यु भइसकेका छन्, परिवारले 4 लाख भन्दा बढी रकम पाउनेछ। तर साथीहरू, एउटा कुरा म तपाईलाई एकदम राम्रो कुरा बताउने छु। तपाई 1 लाखको बिमा गर्नुहोस् या नगर्नुहोस्, 2 लाखको जीवन बिमा गर्नुहोस् या नगर्नुहोस्, यदि दुर्घटनावश कुनै पनि मानिसको मृत्यु हुन्छ नि, चाहे बाइक दुर्घटनाको कारणले मृत्यु होस्, जीप दुर्घटनाको कारणले मृत्यु होस्, बस दुर्घटनाको कारणले मृत्यु होस्, ट्रक दुर्घटनाको कारणले मृत्यु होस्, अर्थात् कुनै पनि यातायात साधनको कारणले मृत्यु होस्, गाडी चलाउने ड्राइभरको मृत्यु होस्, गाडीमा बस्ने यात्रुको मृत्यु होस् या गाडीले ठोकर दिएर पैदल चल्ने यात्रीको मृत्यु होस्, जब दुर्घटनावश कुनै पनि सवारी साधनको माध्यमबाट कसैको पनि मृत्यु हुन्छ नि, यदि त्यो सवारी साधनको थर्ड पार्टी इन्सुरेन्स छ भने, थर्ड पार्टी इन्सुरेन्स, त्यो अवस्थामा थर्ड पार्टी इन्सुरेन्सको माध्यमबाट 5 लाख मृत्यु दाबी रकम पाउनेछ। 5 लाख। तपाई बाइक चलाइराख्नु भएको छ र बाइकको दुर्घटना भयो, बाइक चलाउने मानिस र बाइक पछाडि बस्ने मानिस दुवैको मृत्यु भयो र त्यो बाइकको थर्ड पार्टी इन्सुरेन्स छ भने त थर्ड पार्टी इन्सुरेन्सले मृत्यु भएका दुवैको परिवारलाई 5-5 लाख रकम दिनेछ। यदि बाइकको कारणले अन्य पैदल हिँड्ने मानिसको मृत्यु भइदियो भने अब त्यो मानिसको परिवारले थर्ड पार्टी इन्सुरेन्सको माध्यमबाट 5 लाख रकम पाउनेछ। यदि जीपको दुर्घटना भइदियो भने, बसको दुर्घटना भइदियो भने र बसमा बस्नुभएका या जीपमा बस्नुभएका 4-5 जना यात्रुको मृत्यु भइदियो भने त त्यो अवस्थामा पनि थर्ड पार्टी इन्सुरेन्सको माध्यमबाट मृत्यु भएका हरेकको परिवारलाई 5-5 लाख रकम प्राप्त हुनेछ। अब भन्नुहोस्, 1 लाख 2 लाखको जीवन बिमा गरेर के फाइदा? यदि दुर्घटनावश मृत्यु भइदियो भने जीवन बिमा कम्पनीले 1 लाखको 2 लाख प्लस बोनस दिनेछ। 2 लाखको जीवन बिमा छ भने 2 लाखको 4 लाख प्लस बोनस दिनेछ। तर जीवन बिमा नभए पनि कुनै पनि सवारी साधनको माध्यमबाट कसैको पनि मृत्यु हुन्छ भने त्यो अवस्थामा थर्ड पार्टी इन्सुरेन्सको माध्यमबाट 5 लाख पाउँछ नि पाउँछ। तर यहाँ एउटा टर्म एन्ड कन्डिसन छ, सवारी साधनको इन्सुरेन्स चालु अवस्थामा हुनु पर्यो, नवीकरण गरेको हुनु पर्यो।
यदि इन्सुरेन्स ल्याप्स भइसकेका छन्, नवीकरण गरेका छैनन् भने त्यो अवस्थामा थर्ड पार्टी इन्सुरेन्सले 1 रुपियाँ पनि दिने छैन। कसैको बाइकले कसैलाई ठोकर दिएर दुर्घटनावश मृत्यु भइदियो भने र त्यो बाइकको इन्सुरेन्स छैन, नवीकरण गरेका छैन, म्याद नागिसकेका छन्, त त्यो बाइक धनीलाई आफ्नै खल्तीबाट मृत्यु भएका परिवारलाई 5 लाख रकम दिनै पर्छ। यदि कुनै जीप या बसको दुर्घटनावश कसैको मृत्यु भइदियो भने, दुई चारजना चार पाँचजनाको मृत्यु भइदियो भने संजोगवश या दुर्भाग्यवश त्यो जीप या बसको इन्सुरेन्स नवीकरण भएको छैन भने त त्यो अवस्थामा थर्ड पार्टी इन्सुरेन्सले 1 रुपियाँ पनि मृत्यु दाबी रकम दिने छैन। अब गाडी धनीलाई, जीप धनीलाई या बस धनीलाई आफ्नै खल्तीबाट मृत्यु भएका हरेकको परिवारलाई 5-5 लाख रकम दिनै पर्छ। यो भिडियोको माध्यमबाट तपाईलाई के सम्झाउने प्रयास गरिरहेको छु साथीहरू, कि अहिलेको परिवेशमा 1 लाख, 2 लाख, 3 लाखको जीवन बिमा गराएर केही फाइदा छैन। आज जुन सामानको भाव मार्केटमा छ, 15 वर्ष पश्चात त्यो सामानको भाव बढिसकेका हुन्छ। आज तपाईँ 1 लाखको बिमा गर्नुहुन्छ भने 15 वर्षमा त्यो पैसाको के भेल्यु हुन्छ, के महत्त्व हुन्छ? त्यसकारण साथीहरू, आजको परिवेशमा यदि जीवन बिमा गर्नु छ भने कमसे कम घट्टीमा 5 लाखको जीवन बिमा गर्नुहोस्, त्योभन्दा तल नगर्नुहोस्। 5 लाखको जीवन बिमा गर्नुहोस्, त्योभन्दा बढीको गर्नुहोस्, तल नगर्नुहोस्। 5 लाखको गर्नुहोस्, 10 लाखको गर्नुहोस्, 25 लाखको गर्नुहोस्, 50 लाखको गर्नुहोस्, 1 करोडको गर्नुहोस्। 5 लाखको जीवन बिमा गर्नुहुन्छ भने यदि दुर्घटनावश बिमितको मृत्यु भइदियो भने बिमितको परिवारले बिमा कम्पनीबाट 10 लाख भन्दा बढी रकम पाउनेछ। अब भन्नुहोस्, 1 लाख जीवन बिमा गरेर दुर्घटनावश मृत्यु भइदियो भने बिमा कम्पनीले 2 लाख भन्दा अलिकति बढी रकम दिन्छ। यदि 2 लाखको जीवन बिमा छ भने दुर्घटनावश मृत्यु भइदियो भने जीवन बिमा कम्पनीले 4 लाख भन्दा अलिकति बढी रकम दिन्छ। के 2 लाख या 4 लाखले परिवारको घर खर्च चल्छ? परिवारको आर्थिक स्थिति बलियो हुन्छ 2 लाख या 4 लाख रकमले? हुँदैन। तर तपाई कमसे कम पनि 5 लाखको बिमा गराउनुहुन्छ भने दुर्घटनावश मृत्यु भइदियो भने बिमा कम्पनीले 10 लाख भन्दा बढी रकम दिनेछ र 10 लाख रकमले सानो भए पनि केही गर्न सकिन्छ, तर 2 लाख 4 लाख रकमले केही पनि गर्न सकिन्न साथीहरू। यदि तपाई 25 लाखको बिमा गराउनुहुन्छ भने दुर्घटनावश मृत्यु भइदियो भने बिमा कम्पनीले 50 लाख भन्दा अलिकति बढी रकम दिन्छ। यदि तपाई 50 लाखको जीवन बिमा गराउनुहुन्छ, दुर्घटनावश मृत्यु भइदियो भने बिमा कम्पनीले 1 करोड भन्दा बढी रकम दिन्छ। त देश, काल, समय, परिस्थिति अनुसार, आफ्नो इन्कम अनुसार, आय स्रोत अनुसार जीवन बिमा गराउनु पर्छ। त त्यसकारण पहिला पहिला मानिसले 1 लाख 2 लाखको बिमा गराउनुहुन्थ्यो भने त्यो बिमा पनि ठुलो मानिन्थ्यो। तर आजको परिवेशमा 1 लाख या 2 लाखको जीवन बिमा गरेर न बिमितलाई फाइदा हुन्छ न बिमितको परिवारलाई फाइदा हुन्छ। त त्यसकारण साथीहरू, यदि जीवन बिमा गर्नु छ भने 5 लाख भन्दा तलको बिमा नगर्नुहोस्, अन्यथा गर्दै नगर्नुहोस्, गर्दै नगर्नुहोस्। मेरो त यही सुझाव छ। गर्नुहुन्छ भने राम्रो बिमा गर्नुहोस्, ताकि 15 वर्षमा अलिकति राम्रो रकम प्राप्त होस्, त्यसको भेल्यु होस्, केही न केही भेल्यु होस्, बुझ्नु भने। ल साथीहरू, आजको लागि यति नै। Next time new video new topic फेरि भेटौँला। नमस्ते, धन्यवाद।